नयाँ गठबन्धन बन्दै गर्दा, नयाँ सरकार बन्दै गर्दा हामीलाई थाहा थियो कि यो सरकारका उद्देश्यहरू स्पष्ट रूपमा हामीलाई थाहा थियो, त्यसका श्रृङ्खलाहरू देखिन थालेका छ। सबभन्दा पहिलो श्रृङ्खला सरकार गठन पश्चात मन्त्रीमण्डल बन्दा नै देखिया थियो। अनुसन्धानका घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो। यो पहिलो श्रृङ्खला भयो। दोस्रो श्रृङ्खला प्रादेशिक मन्त्रीहरू बनाउँदाखेरि देखिया छ गुन्डा नाइकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो। यो दोस्रो
मान्य सदस्य, आकस्मिक विषयमाथि केन्द्रित रहनुहोस्। तपाईँ जे बोल्दै हुनुहुन्छ यो मेरो विचारमा आकस्मिक विषय होइन।
आउँदैछु।
त्यस कारणले गर्दा हाम्रो आकस्मिक समस्याहरूमाथि केन्द्रित भएर बोल्ने गरौँ।
सभामुख महोदय, मैले भूमिका सहित राख्न खोजेको हो। यो दोस्रो श्रृङ्खला भयो। तेस्रो श्रृङ्खला छ सभामुख महोदय। तेस्रो श्रृङ्खला भनेको एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डिआइजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ। काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डिआइजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न। सम्माननीय सभामुख महोदय, यसरी हामीले जनआवाजहरू कुरीति र व्यथितिका बीचमा यहाँ सदनमा, गरिमामय सदनमा आवाजहरू राखिरहँदा नाति नातिनाको संज्ञा दिइन्छ। हो, नाति नातिना नै हो। डिठा साहेबहरू, काजी साहेबहरू अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो, सक्षम नाति नातिना हो। नाति नातिना ती नाति नातिना होइनौ जो मन परेको छोरालाई भनेको जति अपुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुल्लेका नाति नातिना चाहिँ हामी होइनौँ। सम्माननीय सभामुख महोदय, यही बीचमा गत शुक्रबार मौद्रिक नीति आएको छ। मौद्रिक नीति आउँदै गर्दा म 78 सालको साउनको मौद्रिक नीति स्मरण गराउन चाहन्छु।
मान्य सदस्य किन उभिनु भएको छ? एकैछिन तपाईँ रोक्नुहोस्। पहिला विषय के हो? तपाईँ के नियम आपत्ति हो?
सम्मानित नियम आपत्ति हो सम्माननीयज्यू।
कुन नियम अन्तर्गत के आपत्ति हो? कुन नियमावली हो?
यो नियम 20मा रहेर म चाहिँ सम्माननीय सभामुख महोदय, यो सम्मानित सदन हो। यो सम्मानित सदनमा बोलिने अभिव्यक्ति आम नेपाली नागरिकले सुनिरहेका हुन्छन्। हामीलाई आवेशमा आएर, उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला। त्यसैले अपुताली भन्ने शब्द,
कुन
कुन शब्द?
अपुताली भन्ने शब्द के भन्न खोजिएको, कसलाई भन्न खोजिएको, यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी, जनता हँसाउने गरी नबोलिदिन आग्रह गर्दै यो अभिव्यक्ति यो उसबाट हटाउनको लागि आग्रह गर्दछु। धन्यवाद।
सन्देश आफ्नो कुरा संक्षिप्तमा राख्नुहोस्। तपाईँको निर्धारित समय करिब सिद्धिएको छ।
सम्माननीय सभामुख महोदय, गत 78 सालको साउन 29 गते मौद्रिक नीति आएको थियो। त्यो मौद्रिक नीति आउँदै गर्दाखेरि निजी क्षेत्रहरूलाई अङ्कुश लगाउने क्रूर खालको मौद्रिक नीति आयो। यसका विरुद्धमा निजी क्षेत्रले सशक्त आवाजहरू उठायो। नेपालको पुँजी बजार क्षेत्रबाट त आन्दोलन नै भयो। यही बीचमा गरिमामय सदनमा पटक पटक मौद्रिक नीतिका समीक्षाहरू आउनै लाग्दाखेरि यी पोलिसीहरू खराब छन्, यी पोलिसीहरू खुकुलो बनाइनुपर्छ, पटक पटक गरिमामय सदनमा मैले आवाज उठाएँ। अस्ति शुक्रबार आएको मौद्रिक नीति निजी क्षेत्रलाई उत्साह प्रदान गर्ने नै छ, तर यो बीचमा यही बीचमा अर्थमन्त्री, पूर्व अर्थमन्त्री यही गठबन्धनमा दाहिनेपट्टि हुनुहुन्छ, उहाँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ अर्थमन्त्री बनिरहँदाखेरि एउटा नियामक राष्ट्र ब्याङ्कले जति सहकार्य गर्नुपर्थ्यो अर्थ मन्त्रालयमा के गरेको थियो? आज नियामकहरूको चाबी कहाँ हुँदो रहेछ, कसरी राखिँदो रहेछ र आफूलाई पाएक पर्दा कसरी खोलिँदो रहेछ, गत शुक्रबारको मौद्रिक नीतिले स्पष्ट पारेको छ। यो बीचमा लाखौं लाख पुँजी बजारका लगानीकर्ताहरूको सम्पत्ति मार्जिन ल्यान्डिङ बुझाउन नसक्दा लिलामीमा गएको छ। खरबौं 14 खरबको क्षति छ। त्यही पोलिसी करेक्सन गरिदिनुहोस्, यो पोलिसी गलत छ। पटक पटक सदनमा र सडकमा आवाज उठ्दा ती पोलिसीहरू करेक्सन भएन। म खबरदारी गर्न चाहन्छु, राज्यका नियामक निकायहरूमा जुन किसिमको हस्तक्षेप र प्रभाव विगतको शैली छ, यो शैलीको म खबरदारी गर्न चाहन्छु।
मान्य सदस्य सिद्ध्याउनुहोस्।
आगामी दिन राष्ट्र ब्याङ्कले स्थायी पोलिसी, अर्थतन्त्रका तत्त क्षेत्रहरूका लागि स्थायी पोलिसी अवलम्बन गरोस्, राजनीति प्रभावमा नपरोस्। धन्यवाद।
मान्य सदस्य राजेन्द्र लिङ्गदेन।
सभामुख महोदय, देशभर बाढी पहिरो, बस दुर्घटना र हवाई दुर्घटनाबाट ज्यान गुमाएका सबैप्रति मेरो पार्टीको तर्फबाट र मेरो तर्फबाट समेत हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। म विशेष गरेर आज सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि भर्खरै भएको सौर्य एयरलाइन्स दुर्घटनाको विषयमा केही गम्भीर प्रश्नहरू यो दुर्घटनाबाट उठेका छन्। यो सौर्य एयरलाइन्सले जो सी चेक गराउनु पर्ने थियो, त्यो पोखरा नै लानुपर्ने अथवा पोखरामै गराउनु पर्ने, काठमाडौँमा हुन नपर्ने अथवा काठमाडौँमा हुन नसक्ने केही कारण थियो कि थिएन, अथवा काठमाडौँमा त्यो हुन सक्ने हो कि होइन? Nepal Airlines, Buddha Air, Yeti Air र नेपाल आर्मीको ह्याङ्गरमा यो सी चेक गराउने सुविधा लिन सकिन्थ्यो कि सकिँदैन थियो र त्यहाँ प्रयत्न गरियो कि गरिएन? यसतर्फ नियामक निकाय, मन्त्रालय अथवा सम्बन्धित सबैको चाहिँ ध्यान जान जरुरी छ र यसतर्फ खोजी हुन जरुरी छ भन्ने म ठान्दछु। यो सँगसँगै त्यति ठुलो सङ्ख्यामा कर्मचारीहरू जानुपर्ने र त्यसमाथि पनि गैर प्राविधिकहरू जानुपर्ने, त्यो उडान अनुमति दिनुभन्दा अगाडि को को जाँदैछन् र कति जाँदैछन् भन्ने हेर्ने कुनै निकाय छ कि छैन, हेर्नु पर्दथ्यो कि पर्दैन थियो र असम्बन्धित मानिसहरू किन गए भन्ने कुरा बाहिर उठिराखेको छ। यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि जो नियामक निकाय छ उसको लापरवाही त देखिन्छ नै, तर यो सौर्य एयरलाइन्स दुर्घटनामा मात्र होइन, भर्खरै एउटा समाचार आएको छ सभामुख महोदय, गत माघमा भनेको अघिल्लो सालको माघ महिनामा जब हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आयो भनेर भन्यौँ अथवा चाहिँ नि क्यानले त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अब अन्तर्राष्ट्रिय उडान सुरु भयो अथवा उडान सुरु भयो भनेर घोषणा गरियो, उद्घाटन गरियो, त्यो बेलासम्म अथवा त्यो समय त्यो पोखरा विमानस्थल जहाजहरू उडानको लागि उपयुक्त थिएन भन्ने तथ्य आइसकेको छ। त्यहाँ जडान हुनुपर्ने सबै प्रविधिहरू जडान भइसकेको थिएन। त्यहाँ आइएफआर र भिएफआर जुन दुई तरिकाबाट जहाज उडान हुन्छ त्यसमा त्यो प्रविधि चाहिँ नि प्रकाशित भइसकेको थिएन र जसका कारण यति एयरलाइन्सको दुर्घटना भयो भन्ने सम्म समाचारहरू बाहिर आइराखेको हुनाले सम्बन्धित निकायले यस विषयमा व्यापक छानबिन गर्नुपर्छ, किनभने यात्राका साधनहरूमध्ये हवाई उडानलाई सबभन्दा सुरक्षित साधन र माध्यमको रूपमा उपयोग गरिन्छ, तर हाम्रो देशको सन्दर्भलाई हेर्ने हो भने अत्यन्तै असुरक्षित, अत्यन्तै भयावह माध्यमको रूपमा अहिले यो चित्रित हुन थालेको छ। त्यसकारण यसलाई सुरक्षित बनाउन, व्यवस्थित बनाउन हामी सबैको ध्यान जान जरुरी छ र म सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। यसपालि पनि अहिले भर्खरै जुन छानबिन आयोग गठन भएको छ त्यसमा गम्भीर त्रुटि भएको छ भन्ने कुराहरू बाहिर आइराखेको छ। यसलाई सरकारले सुनेर छाड्नुहुन्न र म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु, यो सुनेर छाड्ने विषय होइन कि त्यो सौर्य विमान पोखराको लागि उड्नको लागि उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो चाहिँ अनुसन्धानको सबभन्दा पहिलो दायरामा आउँछन्, उनका भिनाजुलाई चाहिँ अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइराखेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला र एउटै मान्छेलाई पटक पटक यस प्रकारको छानबिनको जिम्मेवारी किन दिइँदैछ भन्ने कुरा तर्फ पनि मन्त्रालयको ध्यान जान जरुरी छ र म मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, यही श्रावण 9 गते बिहान 11 बजेर 11 मिनट 24 सेकेन्ड जाँदा फेरि एकपल्ट कहाली लाग्दो हवाई दुर्घटना भयो। सरयू एयरको CRJ 200 विमान दुर्घटनाग्रस्त हुँदा 16 जना कर्मचारी, 2 जना सर्वसाधारणको ज्यान गयो, 1 जना विदेशी नागरिक पनि सो दुर्घटनामा परे। म सर्वप्रथम उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। जीवित उद्धार गरिएका पाइलट मनिष रत्न शाक्यको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय सभामुख महोदय, विस्तृत परीक्षण र मर्मत सी चेक गर्न काठमाडौँबाट उड्दा उड्दै भएको यो दुर्घटनाले नेपालको हवाई सुरक्षाप्रति नेपाल र नेपालीको मात्र होइन, विश्वकै चिन्ता बढाएको छ। 1953मा 3वटा डेकोटो जहाजबाट सुरु भएको नेपालको हवाई यात्रा आजसम्म आइपुग्दा सम्माननीय सभामुख महोदय, हामीले यो बिचमा 71 वर्ष पुरा गरेका छौँ। 56वटा हवाई जहाज र 41वटा हेलिकप्टरको दुर्घटनामा 965 जनाभन्दा बढ्ताको ज्यान गुमाएका छौँ। विगत 2 वर्षमा मात्रै हामीहरूले 3वटा हवाई जहाज र 5वटा हेलिकप्टरका दुर्घटना भएका छौँ, जसमा 120 जनाको ज्यान गएको छ। सम्माननीय सभामुख महोदय, यति धेरै दुर्घटना अनि यति धेरै पीडाहरूलाई हामीले सहजै कसरी बिर्सिने गरेका छौँ? सरयू एयरको दुर्घटनाले फेरि हामीलाई नराम्रोसँग झकझकाएको छ। जहाज परीक्षण र मर्मत सी चेकको लागि पोखरा जाँदै थियो किन भन्ने गरिन्छ। काठमाडौँमा ह्याङ्गरको अभाव थियो, ह्याङ्गरको लागि परीक्षण र मर्मतका लागि पोखरा जाने गरेको जहाजमा यति धेरै कर्मचारी र सर्वसाधारणले यात्रा किन गर्नुपर्ने आवश्यकता थियो? अनुमति कसले दियो सभामुख महोदय? यसको जिम्मेवारी कसले लिनुपर्ने हो? धेरै प्रश्नहरू जन्मिएका छन्। क्या नेपाल नागरिक उड्डयन प्राधिकरण के गर्दैछ? यो सेवा प्रदायक निकाय हो कि यो नियामक निकाय हो? सभामुख महोदय, सरस्वती हेर्दा यसले दुईवटै भूमिका निर्वाह गरेको जस्तो देखिन्छ। वर्षौँदेखि यही कुरा उठेको छ, प्रत्येक दुर्घटनामा उठ्छ, हामीले उठाउँछौँ, जिम्मेवारी कसैले लिँदैन। किन सभामुख महोदय, किन जिम्मेवारी लिँदैन? 2077 सालमा राष्ट्रिय सभाले स्वीकृत गरी सकेको नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2077 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2077 कहाँ थन्किएर बसेको छ? प्रतिनिधि सभामा किन आएन? सम्माननीय सभामुख महोदय, मलाई स्मरण छ, म त प्रत्येक प्रतिनिधि सभामा यहीँ छु। यो सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। तत्काल प्रतिनिधि सभामा यो विधेयक ल्याइयोस् र यो नियामक निकाय, यो प्राधिकरणको विषयमा गम्भीर हुन म मन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु। अर्को कुरा गम्भीर छ सम्माननीय सभामुख महोदय, यो हवाई दुर्घटना बिमाका सम्बन्धमा छ। सन् 1979मा मोन्ट्रियल कन्भेन्सनबाट यो पारित भएको थियो। यो कन्भेन्सनबाट हवाई दुर्घटना बिमामा हामीहरूले प्रत्येक दुर्घटनामा परेका पीडितहरूको परिवारले $1 लाख न्यूनतम पनि क्षतिपूर्ति पाउने व्यवस्था छ। तर यो 25 वर्ष बितेछ, 1979बाट अहिलेसम्म आइपुग्दा 25 वर्ष पनि यो विषयमा हामी गम्भीर हुन सकेनौँ। विगत 3 वर्षमा अन्तर्राष्ट्रिय उडानका मा भएको क्षतिमा हामीले प्राप्त गर्न सुरु गरेका छौँ। यहाँ कानुनहरू बनेका छन्, तर आन्तरिक हवाई उडानमा भएका दुर्घटनामा हामीले $20,000 चित्त बुझाउनु पर्ने सम्माननीय सभामुख महोदय, नागरिकले $1 लाख भन्दा बढी क्षतिपूर्ति पाउने व्यवस्था खालि नेपाल सरकारले चासो नदिएर, ध्यान नदिएर, लापरवाही गरेर यी कानुनहरू नबनाउनका कारणले गर्दाखेरि यो अहिलेसम्म हामीले यो क्षति बेहोर्नु परेको छ। त्यही कारण तत्काल यो विषयमा कानुनको अभाव नहोस् र उडानको यो सुविधा हामीले प्राप्त गर्ने व्यवस्था मिलाइयोस्। म सरकारमा यसमा किन सरकार उदासीन भयो भनेर जवाब चाहन्छु। साथै नेपाल सरकार र हवाई कम्पनीले पनि पीडित परिवारलाई समुचित राहत र क्षतिपूर्ति प्रदान गरोस् विशेष माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हवाई कम्पनीले मृतक कर्मचारीका परिवार र उनीहरूको योग्यता र क्षमता अनुसार एक परिवारलाई एक रोजगार समेत दिने व्यवस्था मिलाउन म अनुरोध गर्छु। साथै अन्त्यमा सभामुख महोदय, म यो इयुले नेपाल इयुले नेपाललाई कालो सूचीमा राखेको पनि 13 वर्ष भइसकेछ। इयु र आइकाओको कुरा के हो सम्मान्य सभामुख महोदय? यस विषयमा बारम्बार नेपालको हवाई उड्डयन क्षेत्रमा रहेका धेरै समस्याहरूमध्ये हवाई सुरक्षा मुख्य रहेको भन्दै लामो समयदेखि यो प्रश्न उठाउँदै आएको छन्। अहिले भएका नियमित दुर्घटनाहरूले यो कुरालाई प्रमाणित गरेको छ। त्यसकारण नेपाल सरकार यो विषयमा गम्भीर बनोस्, राष्ट्रिय सभाद्वारा पास गरेको विधेयकहरूको विषयमा तुरुन्त यसलाई अगाडि बढाओस् र यो जुन बिमाको कुरा छ नेपाली जनताले पाउनुपर्ने, राष्ट्रिय यो चाहिँ आन्तरिक उडानका कर्मचारीहरूको परिवारले पाउनुपर्ने जुन यो जुन मोन्ट्रियल कन्भेन्सनको जुन कुरा छ यो अनुसारको कानुन तर्जुमा गरेर तत्काल नेपाल सरकारले अगाडि बढोस् भन्ने कुराको जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य महेन्द्र राय यादव।
सम्माननीय सभामुख महोदय, चन्द्रनगर गाउँपालिका वार्ड नम्बर 1 रतनपुर साउन 6 गते पूर्व मन्त्री रामचन्द्र राय यादवको रहस्यमयपूर्ण ढङ्गले हत्या गरियो र उहाँप्रति म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली दिन चाहन्छु, शोकाकुल परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय, उहाँको जुन हत्या गरिएको छ, मान्छे एकजना समातिएको छ, त्यो मान्छे समातिएको रामउजान राय हो। त्यहाँबाट सम्पूर्ण कुराहरू खोलिएको छैन। त्यसकारण अहिले पनि सभामुख मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु, नेपाल सरकारको गृह मन्त्रालय र सम्बन्धित निकायले यो रहस्यमयपूर्ण घटनाको उजागर गरोस्। दोस्रो, यो अहिले सौर्य एयरलाइन्सको दुर्घटनामा 18 जना नागरिकको दिवंगत हुनुभएको छ र उहाँहरूप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र यो नेपालको आकाश असुरक्षित छ, नेपालको सडक असुरक्षित छ, नेपाली जनतामा ठुलो चिन्ता र चिन्ताको विषय छ। त्यसकारणले यो आकाश सुरक्षित गर्नको लागि नेपालमा अहिले विभिन्न समयमा धेरै घटनाहरू घटेको कुराहरू तथ्य आइसकेको छ। म आग्रह गर्न चाहन्छु कि अब नेपालमा आकाश हवाई उडान कसरी सुरक्षित रहन सक्छ यसको बारेमा सरकारले यो सदनलाई जानकारी गराओस्। नेपालमा उड्ने प्लेनहरूको यसको होइन म्याद, यसको क्षमता, यसको उडान हुने तिथिमिति यथावत छ कि छैन। सुन्नमा आएको छ कि यसको बारेमा नेपाली जनतामा ठुलो चिन्ताको विषयको छ। र अहिले पनि मलाई लाग्छ कि यो युरोपियन युनियनबाट यो प्रतिबन्ध गरिएको छ। यसलाई खोलाउनको लागि लामो समयदेखि होइन संसदमा आवाज उठिरहेको छ। यी सबै विषयहरूमा नेपालको होइन यातायातमा अस्ति बसमा होइन जुन दुर्घटना भयो, विभिन्न बाढी पहिरोमा होइन धेरै नागरिकको होइन दुःखद निधन भएको छ। उहाँहरूप्रति पनि संवेदना व्यक्त गर्दछु। सडक दुर्घटना परेका नागरिकहरूलाई संवेदना व्यक्त गर्दछु र उहाँहरूको होइन क्षतिपूर्तिको माग गर्न चाहन्छु र हाम्रो यो क्याप्टनको स्वास्थ्य लाभको कामना गर्दछु। र यसमा वास्तवमा यो जुन एयरलाइन्सको सौर्य एयरलाइन्सको जुन घटना घटेको छ, यो घटनाको बारेमा तथ्यगत रूपमा होइन एउटा छानबिन आओस् र संसद र नेपाली जनतालाई जानकारी गराओस्। धन्यवाद।
मान्य सदस्य सर्वेन्द्रनाथ शुक्ल।
सम्माननीय सभामुख महोदय, दुईवटा बस त्रिशुलीमा बगेको घटनाको 15 दिन नपुग्दै अर्को एउटा हृदय विदारक घटनाको पीडाबाट हामी गुज्रिनु परेको छ। सौर्य एयरलाइन्सको विमान दुर्घटना जुन यहीँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको छ, यो ज्यादै दुःखद छ। यसको मलाई लाग्छ हामीले गम्भीर भएर गहन विश्लेषण गर्न जरुरी छ। तर सबभन्दा पहिला मृतकहरूको चिरशान्तिको लागि प्रार्थना, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली र परिवारजनमा म गहिरो संवेदना प्रकट गर्न चाहन्छु आफ्नो र आफ्नो पार्टीको तर्फबाट। सभामुख महोदय, यो घटनाले हवाई यात्रामा हाम्रो गुणस्तर, हाम्रो कार्यक्षमता र अन्तर्राष्ट्रिय हवाई सम्बन्धसँग पनि जोडिन, कहीँ न कहीँ जोडिन पुग्दो रहेछ। त्यसैले पनि मैले राखेँ कि हामी गम्भीर भएर यस बारेमा गहन विश्लेषण गर्नुपर्छ। सभामुख महोदय, केलाएर हेर्दाखेरि न त उड्डयन प्राधिकरण जुन एउटा नियामक निकाय हो, न त उसले आफ्नो जिम्मेवारी पुरा गरेको छ र विमान कम्पनीद्वारा चरम लापरवाही पनि भएको प्रष्ट देखिया छ। हुन त आयोग गठन भएको छ, त्यो गर्दै गर्ला, तैपनि यहाँ मैले केही कुरा माननीय मन्त्रीजी पनि हुनुहुन्छ, उहाँको पनि ध्यान आकर्षण होस् सभामुख मार्फत भनेर म केही कुराहरू राख्न चाहिरहेको छु। महिनौदेखि जुन जहाज ग्राउन्डेड छ त्यसलाई बिना टेस्ट ट्रायल उडाउने काम भएको छ महिनौदेखि। सभामुख महोदय, घरमा 7 दिन साइकल राख्यो भने त्यो चलाउँदाखेरि नि झारपोछ गरेर यसो पाङ्रा घुमाएर मान्छेले चलाउँछन्। त्यो जहाजकोसँग पनि त्यस्तो जुन खेलवाड भएछ त्यो आश्चर्य लाग्दो छ। टिआइएमा ह्याङ्गर खाली छ, टिआइएमा खाली नभएर पोखरा पठाउन लागेको होइन, पोखरा विमानस्थलले थप रिभेन्यू पाओस् भन्ने उद्देश्यले पठायो होला, तर यहाँ खाली नभएर पोखरा पठाएको कुरा सत्य होइन सभामुख महोदय, मैले पाएको जानकारी अनुसार। त्यसैले यो यहाँ ह्याङ्गर खाली हुँदा हुँदा पोखरा विमानस्थल किन तोकियो त? यो ठुलो त्रुटि हो। यसैले गर्दा 19 जनाको जान गएको छ। यदि त्यो काठमाडौँमा भएको भए ट्र्याक्टरले गुडाएर ह्याङ्गरसम्म लगिदिन्थ्यो, त्यस्तो घटना दुर्घटना हुने कुनै सम्भावना नै थिएन। अथवा त्यो उड्न लायक छ जहाज त्यो निश्चित नभइकन त्यत्तिकै कागजको सिग्नेचरको भरमा त्यो पठाइएको छ, कुनै किसिमको टेस्ट ट्रायल गरेको छैन र 19 जनाले यसले गर्दाखेरि जान गुमाएको कुरा छ। सभामुख महोदय, यो सबैलाई थाहा पाएकै कुरा हो कि पोखरा पठाउन यदि जरुरी भएको भए त्यो गुडाएर त जाने थिएन, उडेरै जान्थ्यो। उड्नलाई त्योभन्दा अगाडि त्यो ग्राउन्डेड जहाज उड्ने योग्य छ छैन भन्ने कुरा हेर्नुपर्ने हो, तर त्यो हेरिएन। त्यो यकिन नगरिकन उड्ने अनुमति दिनु पनि प्राधिकरणको त्रुटिपूर्ण क्रियाकलाप हो र त्यसको पनि छानबिन हुनुपर्छ। विमानस्थलमा 500 मिटर यताउता सार्नु पर्यो भने त्यसको लागि पनि क्यानको अनुमति चाहिन्छ। अनुमति नलिकन एउटै विमानस्थलमा टिआइएबाट टिआइएमा सार्नलाई पनि त्यो कुरा चाहिन्छ र त्यो कुरा हुने गरेको छ सभामुख महोदय। तर यहाँबाट लैजाँदाखेरि त्यो जुन किसिमको अनुमति दियो बिना ट्रायलको, त्यसले यो दर्दनाक यो हृदय विदारक घटना हुन गएको छ। अब परम्परागत रूपमा सभामुख महोदय, एउटा
मान्य सदस्य, समय सकियो, छुट्याउनुहोस्।
म अब आधा मिनटमा, म 1 मिनटमा छुट्याएँ सभामुख महोदय। परम्परागत रूपमा आयोग बनेको छ, तर विगतमा अधिकांश प्रतिवेदनहरू मानवीय त्रुटि भनेर समराइज हुने गरेको छ। यहाँ संजोगले पाइलट बाँचिराख्नु भएको छ र त्यो मानवीय त्रुटि भएर पन्छिन पाइँदैन। यस्तो कुरामा कडा कारवाही हुनुपर्छ, त्रुटि खोज्नुपर्छ, निर्दोष नपरुन् भन्नको लागि त्रुटि गहन अध्ययन गरेर खोज्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ। अघि एक त्यो पोखरा विमानस्थलको कुरा उठिरहेको थियो, त्यो कुरा म कुनै अर्कै समयमा उठाउँला, तर गहन अध्ययन र गम्भीर छलफल गरेर दोषीलाई कडा कारवाही होस्, माननीय मन्त्रीज्यूलाई को म सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहे। धन्यवाद।
मान्य सदस्य पूर्णबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, मेरो जिल्ला रामेछाप, गोकुल गाउँपालिका, वार्ड नम्बर 6, साउन 10 गते बिहिबार बेलुका 7:30 बजे समयमा गोकुल गाउँपालिका वार्ड नम्बर 6 फोर्पू रामेछाप 1 विमान तामाङको छोरी वर्ष 18 को मृतक सीता तामाङ, 2 पेमा तामाङको छोरी वर्ष 14 को मृतक आशिका तामाङ दोङ, नम्बर 3 मा पदम बहादुर तामाङको छोरी वर्ष 13 को मृतक लक्ष्मी तामाङ, रामेछाप जिल्ला गोकुल गाउँपालिका वार्ड नम्बर 6, मेरो पालिका पर्छ सभामुख महोदय। त्यहाँ 3 जना बच्चाहरू पहिरोले घरमै, एउटा कोठामा बाउ आमा, एउटा कोठामा 3टा बच्चाहरू धान रोपेर आएर बसेको बेलामा माथिल्लो ढिस्को भत्केर त्यो 3टा बच्चाहरू, 3टा घरको बच्चाहरू मृत्यु भयो। म यो मृत्युप्रति हार्दिक श्रद्धाञ्जली अर्पण व्यक्त गर्न चाहन्छु। र म हिजो बिहान, अस्ति त्यो भयो, म हिजो बिहान पुगेर नेपाल सरकार सङ्घबाट 2 लाख रे प्रत्येक व्यक्ति 2 लाख रुपियाँ र प्रदेश सरकारबाट 50-50 हजार त्यहाँ जिल्ला प्रशासनले चेक मृतकको परिवारलाई बुझाउनु भयो। र मैले पनि मेरो व्यक्तिगत तर्फबाट मैले 10-10 हजार तिनटै मृतकको बुहारलाई मैले हस्तान्तरण गरेर म हिजो फर्केँ सभामुख महोदय। हामीहरूको चलन चल्ती सभामुख महोदय के छ भने बर्खा लागेपछि वास्ता हुँदैन, हिउँदा लागेपछि वास्ता हुँदैन। हिउँदामा डढेलो लागेर वन सखप हुन्छ, गाउँ पसेर ध्वस्त भएको छ। बर्खामा पानी परेर पहिरो चलेर गाउँ बिचली छ, मान्छेहरूको ज्यान गुमाइराखेको छ। अब आउने आर्थिक वर्षको हिउँदको बेलामा प्रत्येक पालिकामा पालिकाको अध्यक्षहरूले, नगरपालिकाको मेयरहरूले यो क्यामेरा जङ्गल जङ्गलमा क्यामेरा फिट गरेर आगो लाउने मान्छेहरूलाई समात्नु पर्यो सभामुख महोदय। अब बर्खा लाग्यो, बर्खाको बेलामा फेरि वास्ता छैन, अब यो बाढी पहिरो लागिराखेको छ, यही हिउँदाकै बेलामा बर्खाको कामहरू गर्नु पर्यो, त्यसलाई राम्रो ठाउँमा व्यवस्थाहरू गराइदिनु पर्यो। डढेलो लागेको ठाउँमा चाहिँ हिउँदमै चाहिँ क्यामेराहरू व्यवस्था गर्नु पर्यो सभामुख महोदय। भर्खरै अस्ति सौर्य एयरलाइन्सको 18 जना एयरपोर्टमा सौर्य एयरलाइन्सको दुर्घटना मृत्यु हुनुभयो, उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सभामुख महोदय, मैले नेपालमा मेरो पेसा यो सांसदमा आउनुभन्दा पहिला मैले 22वटा एयरपोर्ट बनाउने मौका पाएको थिएँ नेपाल सरकारबाट। र मैले लुक्लादेखि, ताप्लेजुङदेखि, तुमलिङ टारदेखि सबै एयरपोर्ट मैले पहाडको एयरपोर्ट बनाएँ। करिब मेरो सम्पत्ति अहिले लुक्ला एयरपोर्टमा इक्विपमेन्टहरू मेरो 3 करोड जतिको इक्विपमेन्टहरू त्यहाँ हेलिकप्टरबाट लग्यो, फिर्ता ल्याउनु नसकेर मैले ती नै राखिरहेको छु। र मैले नेपालको प्लेनै चढ्ने कुरामा गर्दाखेरि मैले 57 सालदेखि म नेपालको 25 जनाभित्र पर्छु होला पाइलट बाइक प्लेन चढ्ने मध्ये मान्छेमा। तर यो सौर एयरलाइन्स आएकोदेखि एकदमै छिटो नेपालीहरूले छिटो खोज्नुभयो, एकदम उहाँले अरूको प्लेन भन्दाखेरि 10 मिनट अगाडि पुऱ्याउने, अनि नेपालीहरू त्यही प्लेनमा चढ्नु खोजे। मैले पनि त्यो प्लेन निकै चढेँ।
मान्य सदस्य, समय सकियो, यसलाई संक्षिप्त गरेर सिद्ध्याउनुहोस्।
मैले है सभामुखज्यू, मैले यो प्लेनको विषयमा छोटकारीमा गरेँ, मैले सभामुख समय पाएँ मलाई। र यो प्लेन चाहिँ त्यस पछाडि चाहिँ यो प्लेन चाहिँ एकदमै एक महिनामा करिब करिब 10 दिन चल्ने 20 दिनै बिग्रिएको मात्रै देखियो। त्यसपछि त्यो प्लेनहरू चढ्नु धेरैले छोड्यो। अहिले पनि त्यही खालको प्लेन सभामुख महोदय श्री एयरलाइन्समा 4वटा प्लेनहरू त्यहाँ छ। आज पर्यटन मन्त्रीज्यू पनि अगाडि आएर बस्नु भएको छ। त्यो जुन सौर्यकै खालको जेट इन्जिन भएको प्लेन चाहिँ आज श्री एयरलाइन्समा 4वटा छ। प्रत्येक दिन अहिले पनि हेर्नु गयो भने 3वटा प्लेन त्यहाँ जहिले पनि बिग्रेर बसिरहेको छ। यस्तो प्लेनहरूलाई चाहिँ नेपालमा चलाउनु भएन सभामुख महोदय। यसरी चलाउँदाखेरि त्यो प्लेनको क्षति भयो। अर्को अहिले 4वटा चाहिँ श्री एयरलाइन्समा छ। यो प्लेनहरूलाई चाहिँ छिटोभन्दा छिटो नेपालबाट चाहिँ अन्त देश पठाएर हुन्छ कि यो प्लेनलाई राम्रोसँग चाहिँ बनाउनु पर्ने हो कि, यसमा पर्यटन मन्त्रीज्यूलाई मैले अनुरोध पनि गरेँ। सभामुख मार्फत मेरो जिल्लामा भएको क्षतिहरूलाई नेपाल सरकारलाई सभामुख मार्फत केही क्षतिपूर्तिहरू दिलाइदिनु लागि म ध्यान गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
अब मान्य सदस्य गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, बाटोमा परेका खाल्टाखुल्टीका कारण दुर्घटना निम्तिन्छ र त्यो दुर्घटनाकै कारण अनाहकमा नागरिकले ज्यान गुमाउनु पर्ने हुन्छ। विद्युत प्राधिकरणको हाई भोल्टेजका कारण घरमा रहेका इलेक्ट्रोनिक एप्लायन्सेसहरू जल्छन्, घर नै जलेको समेत सुन्न पाइन्छ, समाचारमा आउने गर्छन्। र खानेपानीले वितरण गरेको, स्वच्छ खानेपानी वितरण गर्छु भनेर वितरण गरेको धाराबाट धमिलो र ढल मिसिएको पानी नागरिकको धारामा आउँछ।
यस्ता विषयहरूमा राज्य र राज्यका निकायहरू जिम्मेवार हुनुपर्ने हो, जनतासँग क्षमा मागेर सेवा सुधार गर्नुपर्ने हो र त्यसबाट पर्न गएको क्षति उप राज्यका निकायले क्षतिपूर्ति दिनुपर्ने हो। तर विडम्बना, कानुनले पनि के भन्छ भने उपभोक्ता संरक्षण ऐन 2075 को परिच्छेद 3 अन्तर्गत दफा 7 को उपदफा 2 ले यस्ता सेवा प्रदायकको कारणले भएको क्षतिको सम्पूर्ण जवाबदेही निज नै हुनुपर्नेछ भनेर कानुनले पनि भन्छ। कानुनले समेत निर्दिष्ट गरेका कुराहरूलाई राज्यलाई चाहिँ लागू नहुने हो, राज्यलाई चाहिँ ती कानुन लागू नहुने हो। म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, मेरो निर्वाचन क्षेत्रको बालाजु स्थित माछा पोखरीको चोकैमा रहेको खानेपानीको निकै ठुलो वितरण प्रणालीको पाइप मध्यरातमा ठुलो आवाजसहित त्यहाँ दुर्घटना भयो र त्यो पाइप फुटेर त्यो क्षेत्रको निकै ठुलो जलमग्न भयो। जलमग्न हुँदै गर्दा त्यो क्षेत्रका नागरिकले, त्यो क्षेत्रका जनताले निकै ठुलो क्षति बेहोर्नु पर्यो। करिब 20-25 घरको तल्लो तलामा रहेका सबै व्यवसायहरू डुबाउन परेर त्यसबाट निकै ठुलो क्षति बेहोर्नु पर्यो। म प्रत्यक्ष अनुगमनको लागि त्यहाँ पुग्दै गर्दाखेरि त्यहाँको विदारक अवस्था देख्दै गर्दाखेरि प्रत्येक नागरिक, प्रत्येक जनता आफ्नो आँखाबाट आँसु चुहाउँदै सरकारलाई गाली गर्दै सराप्दै ती आफ्ना सामग्रीहरू सम्हाल्दै गरेको देखेको थिएँ। निकै निरीह महसुस गरेको थिएँ। म सरकारलाई सोध्न चाहन्छु र सरकारलाई आग्रह गर्न चाहन्छु, त्यसरी राज्यको आफ्नो निकायबाट आफ्ना निकायको कमजोरीको कारणले भएको क्षतिको आकलन गरी सरकारले त्यो क्षतिपूर्तिको भरण गरिदिएर त्यहाँका जनतालाई आफ्नो क्षतिपूर्ति भरिदिनको लागि आग्रह गर्दै यस्ता दुर्घटना निम्तिन नदिनको लागि र सेवा प्रवाहलाई सुधार्नको लागि सरकारको ध्यान आकर्षण गराउँदै हिजो होइन केही दिन अगाडि निकै महत्त्वपूर्ण र भ्रष्टाचारसँग जोडिएको एउटा घटनाक्रमले हामी सबैको ध्यान आकर्षण गराएको जानकारी गराउन चाहन्छु। सभामुख महोदय, विश्व जगतमा नेपालीले शिर झुकाउनु पर्ने गरी भएको एउटा भ्रष्टाचार काण्ड, त्यो यस्तो भ्रष्टाचार काण्ड सक्कली भुटानी शरणार्थीको नाम हटाएर नक्कली नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विश्वमा अरू देशमा पठाउनको लागि अरबौँको भ्रष्टाचार गर्ने र त्यो भ्रष्टाचारसँग जोडिएका नेपालका सबैभन्दा महत्त्वपूर्ण राजनीतिक दल र तिनका नेताहरू जोडिएको, अझ भन्नुपर्दा त्यस्ता राजनीतिक दलसँग जोडिएका ती नेताहरूको ती नाम जोडिएका नेताहरू यस सदनमा सरकारमै मन्त्रीको रूपमा आसीन रहेका छन्। त्यस्तो भ्रष्टाचार काण्डसँग जोडिएको काण्डमा अघिल्लो सरकारले त्यसका अभियुक्तहरूलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएको थियो र त्यो भ्रष्टाचार काण्डलाई टुङ्गोमा पुर्याउने गरी प्रयास गरिएको जग जाहेरै छ। तर त्यही काण्डका कारण, त्यही कारबाही प्रकरणका कारण सरकारको समीकरण बदलिनुपर्ने अवस्था आएको पनि बजारमा हल्ला नचलेको होइन। हामीलाई त त्यस्तो विश्वास लागेको थिएन सभामुख महोदय, र हामीले त आग्रह गरिरहेका थियौँ त्यसरी त्यस्ता भ्रष्टाचार काण्डमा समाएका अभियुक्तहरूलाई अनुसन्धान गरेर त्यो काण्डलाई टुङ्गोमा पुर्याउनेछ यो सरकारले भनेर हामीले आशा लिएका थियौँ। तर भर्खरै समाचारमा प्रकाशित भएको छ, सुन्नमा आएको छ, त्यस्तो भ्रष्टाचार काण्डसँग जोडिएका अभियुक्तहरूलाई अनुसन्धान गर्ने र पक्राउ गर्ने अधिकृतहरूलाई सरुवा गरिएको छ र त्यस्तो जिम्मेवारीबाट हटाइएको छ। म सरकारलाई, गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, यो पुरस्कार हो कि दण्ड हो? सभामुख महोदय, जसरी बजारमा हल्ला चलेको थियो हामीले विश्वास गरेका थिएनौँ, यही घटनाक्रमसँग जोडिएर सरकार परिवर्तन भएको भनेर हामीले विश्वास गरेका थिएनौँ, तर सरकारको आफ्नो घटनाक्रमले यसलाई पुष्टि गर्न सुरु गरेको छ। यस सम्मानित सदनमा आम जनताको ध्यान आकर्षण भएको छ र सरकारले कतै यो भुटानी शरणार्थी प्रकरणलाई सामसुम पार्नको लागि गरेको प्रयास त होइन भनेर जनताले सोध्न थालेका छन्। म यस सरकारका माननीय गृहमन्त्रीज्यूलाई यस सम्मानित सदनको रोस्टरमा उपस्थित भएर आम जनताको त्यो संशय दूर गर्ने गरी यसको स्पष्ट जवाब दिनको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य प्रभु शाह।
सम्मानीय सभामुख महोदय, सौर एयरलाइन्सका जहाज दुर्घटनामा परेका सम्पूर्ण मृत्युवरण गरेका सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारमा हार्दिक संवेदना व्यक्त गर्दछु। यो जहाज दुर्घटनाले नेपालको हवाई क्षेत्र पुरै असुरक्षित छ भने पुनः एकचोटि स्थापित भएको छ। दुनियाँमा हाम्रो देशको इमेज ध्वस्त भएको छ सभामुखज्यू। यसको जिम्मा कसले लिने? निरन्तर यसरी घटना भइराख्ने र यसको जिम्मा कसैले नलिने, छानबिन समिति बनाउने र साना तिना कर्मचारीलाई दोषी देखाउने, कि ती प्राधिकरण र ती युनिटका मात्र जवाबदेही हो कि त्यो युनिट र प्राधिकरणलाई अस्तव्यस्त बनाउने सरकारको पनि जवाबदेही हो? यसमा सरकार जवाबदेही हुन्छ कि हुँदैन? सरकार यसको जवाब दिन्छ कि दिँदैन? यसको नैतिक जवाब, नैतिक जिम्मेवारी।